सो हेलो गाइज, सबैजनालाई छोले नमस्ते and welcome back to our channel। सबैजनालाई स्वागत छ बुढाबुढीको भ्लगमा। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी सुन्तला टिप्दा टिप्दा एक दिन ग्याप भएको कारणले चाहिँ होइन, के गरेर बसौँ भनेर चाहिँ हामी साथीभाइ भेनाहरू मिलेर, यता मिलन है, साथीभाइ मिलेर यी देख्नुभयो होला नि हतियार होइन, फिसिङ रड। अस्ति नै योभन्दा पहिलाको भिडियोमा हामी एकचोटि पोखरा गएको थिएँ कि फिसिङ रड लिएर होइन, यस्तो मन लागेको थियो कि के अरे रडबाट के मैले फर्स्ट टाइम है, मैले चाहिँ अहिलेसम्म यो फिसिङ रडबाट बल्छी खेलेको चाहिँ छैन होइन, फिसिङ रडबाट चाहिँ माछा खेलेको चाहिँ छैन होइन। Let's see, हेरौँ के कस्तो हुन्छ होइन, हान्न पनि आउँछ आउँदैन, सिक्ने हो नि त जे कुरा पनि होइन, सिक्ने हो। अनि मैले भने नि पोखरा गएको थिएँ हामी होइन, त्यतिखेर चाहिँ खेल्न गएको, खेल्नै पाएन कि, अनि बाइक बनाउँदा बनाउँदा नाइट भयो, अनि खेल्नै पाएन कि। त्यही भएर आज चाहिँ हामी अहिले नै दिउँसो दिउँसो नै टाइममा यसो घाम ताप्ने भनेर यसो ठ्याक्क फिसिङ पनि यसो टाइम पास पनि हुन्छ, अनि माछा साछा नि यसो कस्तो छ विचार गर्न जाऊँ भनेर चाहिँ आएको छौँ होइन। Let's see, हेरौँ है त गाइस होइन, माछा मार्छ कि मार्दैन, अब फिसिङ रड कस्तो हान्छ मैले होइन, मैले प्लस यता अब हाम्रो भाइरल बाँसुरी बजाउने दाइले अब होइन, माइला दाइले बाँसुरी त खतरै बजाउँछ कि रे, सबै कुरामा स्किल त कहाँ हुन्छ र होइन, सिक्नुपर्छ नि त होइन, आफ्नो आफ्नो गुण्ड हुन्छ नि त, त्यही पनि होइन। Let's see, माछा पर्छ पर्दैन, प्लस अब खेल्न आइन्छ आइन्न हो कि मेन कुरो त होइन, खेल्न सिक्नु पऱ्यो, त्यसपछि त परिहाल्छ नि माछा त, खोलामा माछा के नआउनु र होइन। ओके ल, खोलामा गएर भेटौँ न ल। ल गाइस, फाइनल्ली हामी चाहिँ अब खोलामा आइसकेको छौँ। यता हुनुहुन्छ भेना, उता छ गोरे दाइ। फिसिङ रड चाहिँ टक्कै रेडी भइसकेको छ सामान। आरा चाहिँ यस्तो खतरा हुन्छ कि, यो चाहिँ मलमा पाउने आरा हो कि यो किरा। वेट, यो चाहिँ जलकपुरको आरा है, जलकपुर होइन सबैले टोक्छ होला यसलाई। जिउँदै हुनुपर्छ भेना?
होइन, मरे नै हुन्छ, केही नै हुन्न। जिउँदै भयो भने चाहिँ बलियो हुन्छ कि। दुइटालाई समेत हान्छ कि यसले।
यसरी बनाउनु पर्छ कि आरा, यसरी हुनुपर्ने रहेछ। खोइ गोरे दाइले रेडी गरिसकेको? ओए खतरा खतरा। ल हान्नु नि त हान्नु।
यस्तो गरेर।
रेडी भएपछि त पुरै हाल्ने होइन, छिराउने होइन, भइसक्यो?
अँ, यति हो कि। कहाँ हान्छ सल?
होइन, तपाईँ कहाँ बस्नुहुन्छ? जानु नि त त्यहाँ। हँ?
तिमी त्यहाँ जाऊ।
हुन्छ कि म यहीँ बसिदिन्छु। ल हामी चाहिँ तिनजना छौँ, भेना चाहिँ ऊ त्यो तल गएर खेल्छ अरे, म यहाँ बस्छु। अनि गोरे दाइ चाहिँ यहाँ बसेर खेल्नुहुन्छ अरे। Let's see है, ठाउँ चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा सुँडेभन्दा तलपट्टि छौँ। Let's see होइन, तिनजनाकोमा माछा पर्छ पर्दैन। ल सर फाल्न लाग्यो गोरे दाइले। उइ है ल है, भेना चाहिँ फालेर राख्यो, गोरे दाइले पनि फाल्न लाग्छ। ल ल अहिले चाहिँ माछा, माछाको बाउ, माछाको हजुरबाउ सबै चट्ट आएछ त केटा हो।
गर नि। अब खासै अझै नबेले के। अब इजाम गयो डाँसमा, डाँसेपछि सुटा डाँसेपछि इजाम लग्जामा इजाम
अनि जिजोमा कुजाम थाहा छ नि।
झड्काङ्गाले नि जु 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 जु
झड्काङ्गाले नि जु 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 जु।
कुदाम डाँसी बासले अब छान मेटिङा?
अँ, अब छान्ने क्या।
ए डिङ्गा कुर्मुके नि?
अँ।
ल।
अब यतिमा डाँस्नु यहाँ चाहिँ लानु लानु निकाल्यो क्या।
ल ल ल। भएन भने फेरि निकालेर फाल्ने हो?
अँ। गोर्दा गोर्दाएर पाहाल्यो क्या।
लक छ? लक गरेछ?
लक छ कि लक।
ल। फर्स्ट टाइम फिसिङ रडमा माछा मार्दैछु, let's see, हेरौँ है, माछा परे हुन्थ्यो भन्ने कुरा हो।
एउटा भाँडा छैन, एउटा त्यो च्यातो त कपडा त्यो चार पाँचवटा हाल्नु।
कता कता घुमाइरहेको छ यार, बल्छी त लान्छ यार।
नत्र भने यिनीहरू ठाउँमा डालिहाल्छ नि सानो।
यत्तिकै?
अँ, लोमै च्याप्दिनु।
अँ।
यहाँ यसरी च्यापेर राखेपछि माछाले तानेको र उसले तानेको छुट्टै थाहा पाउँछ कि।
हल्लाउँछ पुरै?
अब यो टाङ्गोलाई पुरै लच्काउँछ कि।
लच्कायो।
गर्छ कि।
त्यो गऱ्यो भने चाहिँ निकाल्ने होइन?
अँ।
गरेन भने चाहिँ फेरि फाल्ने हो कि निकाल कुरेर बस्ने हो?
फेरि फाल्ने गर्ने, फाल्ने गर्ने हो कि।
5-10 मिनट होल्ड गरौँ न होइन?
अँ।
ल जानु नि जानु, तपाईँ खेल्न जानु न, तपाईँ भन्नु। ल है गाई चाहिँ तुत्रु तुत्रु पार्छ पार्दैन हेरौँ है। माछा छ भने त फिक्स हो होइन, माछा त हुनुपर्ने हो, किन नहुनु र। जलकपुर फेरि कन्टिन्यू लाग्छ अरे के, पुरै कतिसम्म छ त्यतिसम्म पुरै नभ्याएसम्म आउँछ अरे के। ल गाइज, धेरै बोलिराख्नु हुन्न, अब साइलेन्ट बस्छौँ एकछिन।
यहाँ ठ्याक्क अब यहाँ रियाक्सन अब नभए कसैकोमा त पर्ला नि त्यो तिनजनाको पनि। म देखाउँछु तपाईँहरूलाई। ल ल, बेना चाहिँ उहाँ हुनुहुन्छ, उहाँ बसेर ल है फाल्नु लाग्छ है बुढोले। खतरा छ यार ताङ्गो त यार। ल बेना चाहिँ त्यहाँ बसेर खेलेछ, मेरो चाहिँ यहाँ छ, अनि गोरे दाइको चाहिँ त्यहाँ छ, अनि यो माइला दाइ, माइला दाइको लागि चाहिँ बनाउँदैछ। माइला दाइ चाहिँ चट्ट बेनाभन्दा तलपट्टि, ढुङ्गाभन्दा तलपट्टि गएर खेल्छ अरे कि। यस्तो यस्तो हतार भइसक्यो कि मनमा खुल्दुली खुल्दुली भइसक्यो यार, कतिखेर आउँछ भनेर। आउने आइछ नि माछा, उही माछा हेर्नु गएको म है।
माछा नठोकेर त्यता लग्यो। पानी छ आहा। आहा। के छ नि त्यो यार? कसो के रहेछ यसो। सल्युसन के गर्ने हुन्छ ल? यो बल्छी पनि टाइम लाग्यो होला यार।
माछाले अड्कायो भने। ल। माछा किन आउँदैन भनेको त अड्केर बसेछ कि। निकाल्नु पऱ्यो, निकालेर हाल्छु म फेरि। माछा त छ भने त कसो नपर्ला र। गोरे दाइले निकाल्दैछु कि। मिठो अड्केछ यार। समस्या हुने चाहिँ अड्क्यो भने त अरूको ज्यान मार्न कहाँ सजिलो छ र यस्तो। हँ? म त त्यहीँ बस्छ होला भनेको, तपाईँ तलै आइज कि। हेरौँ न यहाँ एकछिन त्यही पनि। ल गाइज चाहिँ अड्क्यो, निकाल्छु, निस्किन्छ, कसो ननिस्केला त। ल ल, बल्छी चाहिँ निकालेर ल्याइसक्यो गोरे दाइले चाहिँ, च्याम्पियन रहेछ। ल फेरि थाप्न खोज्यो। ऊ उता फाल्ने, ऊ त्यो पोको छ नि, ऊ त्यो पोको आएको छ नि, ताकि त्यो साइडतिर धेरै लामो नछोड्नु कि। कहाँ गयो? भएन। खाटा र ऊ न लोक बारीमा क्या दाजु? ऊ उता इट्टा उसी साइड क्या? उसी साइड नकुले? म बल्छी छिन बहिरी हिँड्दैछ नि। ल, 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 ल। ल, यता चाहिँ यार कताबाट दुबुङ, सायद दुबुङबाट आएको होला है यो। पारीको बाटो देख्न सक्नुहुन्छ, गाडी, फोर व्हिलवाला गाडी सुन्तला माल लिएर झर्दैछ है। जस्तो मस्तो गाडी त माल लिएर हिँड्नु त सक्दैन नि यो गाडी त यार। हेर्नु त यस्तो छ कि बाटो यार, यस्तो डेन्जर छ है। कुना कुनामा फोर व्हिल गाडी सुन्तला लिएर आएको। धनन्नै हान्छ कि रे यार। नेपाली ड्राइभर चाहिँ मान्नुपर्छ हौ, नेपालीलाई चाहिँ मान्नुपर्छ कि जे कुरामा ड्राइभर मात्रै होइन, नेपाली हामीलाई चाहिँ मान्नुपर्छ कि होइन, मूर्खता के। हुन त अब बाध्यता पनि हो होइन, ठाउँै यस्तो छ है, हिँड्नै पर्ने छ अनि होइन, एक दिन दुई दिन हिँड्दाखेरि नै यस्तरी त हुने हो नि। ल है, त्यही अब कुरा छोडिदिउँ। अनि यता फेरि ल एकचोटि चाहिँ थापिसकेको के अरे, फेरि हेरौँ लेट चाहिँ कस्तो आउँछ, के हुन्छ। माछा त कसो नपर्ला र यार, भर्खर त टाइम हुन लाग्यो, बेलुका बेलुका टाइममा ओझेली ओझेली टाइममा पर्छ भनेर होइन, हामी पनि खेल्दैछौँ, कसो नपर्ला र होइन, एकछिन एउटा त पर्ला नि यार। गिद्ध। So guys, after long time पछि चाहिँ गिद्ध देखियो है।
यो गिद्धको नाम चाहिँ के हो? आजभोलि चाहिँ गिद्ध नेपालमा चाहिँ गिद्ध एकदम प्रशस्त चाहिँ छैन कि आजभोलि चाहिँ धेरै डाउन भइसक्यो कि। पहिला पहिला यस्तो यो गिद्धहरू हाम्रो खेततिर देख्नु पाउँथ्यो होइन, आजभोलि चाहिँ बल्ल कहाँबाट ओइ उड्यो ए ल जाऊ। बिचरा खानालाई केही कुरा खानालाई बसिरह होला, उडाइथ्यो हामीलाई। मोहनी लायो कि रेशम धुनमा लुटे बोलीमा तिमीलाई मैले देखेको सपनीमा। ल ठाउँ चेन्ज गरेको पर्छ कि भनेर यार। अहिले चाहिँ हामी यस्तो ठाउँमा आइसकेको छौँ है। ल जलकापुर चाहिँ यस्तो ठाउँमा हुन्छ अरे भनेर गोरुदाई तल छ, मेरो यहाँ छ, भेनाले चाहिँ हो पारी छोडिदिएको अरे। तान्दैछ, छैन छैन माछा छैन। टाइम लाग्दो रहेछ कि आउनलाई एकदम झट्टै नखाने रहेछ कि पुरै त्यो आरा पनि देखिनै नहुने तरिकाले सिर्फ किरा मात्रै देखिनेले हाल्नु पर्ने रहेछ कि। अलिकति शङ्का लाग्ने बित्तिकै खाँदै नखाइदिने कि माछा भयो भने कि त्यस्तो खतरा हुने रहेछ कि, त्यस्तो बाटो कि जलकापुरको। एउटा त आएछ भनेको यार। उफ हल्ला।
सो वाट्सअप गाइस चाहिँ हामीले चाहिँ माछा चाहिँ एउटा पनि पार्न सकेनौँ होइन। जलकापुर भनेको यस्तो रे कि त्यो खोलामा के त्यो एउटै रहमा बसिराख्दैन रे कि, हिँडिराख्ने रे कि होइन। हिँडिराख्ने बेलामा पर्ने रे कि त्यो हुल हिँड्छ रे कि, पऱ्यो भने चाहिँ एकैचोटि जतिवटा छ त्यति सबै पर्थ्यो अरे कि होइन। हाम्रोसँग चाहिँ अब कति हामी 4-5 घन्टा कन्टिन्यू खेल्यो, एउटा पनि पर्न सकेन कि। अनि मेरो ब्याक साइड देख्न सक्नुहुन्छ होइन, सुन्तलाको बगैँचा। अहिले चाहिँ हाम्रो लोकेसन डेस्टिनेसन चेन्ज भइसकेको छौँ। अहिले चाहिँ हामी सुन्तला टिप्नको लागि के अरे त्यो पहिला बबरमा थियो, अहिले चाहिँ हामी कालमाटी भन्ने ठाउँमा आइसकेको छ होइन। अब यहाँको पनि भ्लग चाहिँ आउँछ आउन त, यहाँ पनि डेन्जर सुन्तला छ कि, ठाउँ पनि यस्तो दामी छ होइन, जङ्गलको बिचमा होइन, सुन्तलै सुन्तला छ कि। सो गाइस होइन, त्यही हो, भिडियो चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होइन। अब यति नै भन्दै चाहिँ अर्को चाँडै नै अर्को भ्लगमा भेटौँला भन्दै अहिले चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। Okay, tata, bye bye.